श्री एयरलाइन्सको जहाजमा फेरि प्राविधिक समस्या देखिएको छ, जसका कारण धनगढीबाट काठमाडौँका लागि उडेको श्रीको विमानलाई भैरहवा विमानस्थलमा आकस्मिक अवतरण गर्नु परेको छ। आज धनगढीबाट 10 बजे उडेको फ्लाइट नम्बर 222 को विमान काठमाडौँ नपुग्दै बीच बाटोमै हाइड्रोलिक फेलियर भएपछि सुरक्षित अवतरणका लागि गौतम बुद्ध विमानस्थलमा अवतरण गराइएको हो। हाइड्रोलिक फेल भएका कारण विमान रनवेबाट गुड्न नसकेपछि करिब 40 मिनेट विमानस्थलका अन्य उडानहरू अवरुद्ध हुन पुगेको विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले बताए। आकस्मिक अवतरण भएपछि चालक दलका सदस्य र 82 जना यात्रुहरू सकुशल छन्। उनीहरू विमानस्थलमा रहेका छन्। उनीहरूलाई लिन काठमाडौँबाट अर्को विमान पठाइएको छ। अवतरण गर्ने क्रममा विमानको अगाडिको ल्यान्डिङ गियर नखुलेकाले धावन मार्गमा रोकिएको थियो। 12:30 बजे मात्रै ल्यान्डिङ गियर खोले पश्चात विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलको पार्किङ स्थलमा राखिएको छ। अहिले विमानस्थल सञ्चालनमा आइसकेको छ। गत बिहिबार पनि विराटनगरबाट उडेको फ्लाइट नम्बर 732 को श्री एयरलाइन्सको जहाज पुनः विराटनगर नै अवतरण गरेको थियो। तर सो दिन खराब मौसमका कारण जहाज आकाशमा नै घुमेर पुनः विराटनगर नै फर्किएको बताइएको थियो। सो दिन काठमाडौँबाट हुने आन्तरिक तथा बाह्य उडान अवतरण प्रभावित भएका थिए। भैरहवाबाट काठमाडौँ उडेको श्री एयरको विमान उतै फर्किएको थियो। यस्तै दिल्लीबाट काठमाडौँ आएको इन्डिगो पनि उतै दिल्ली फर्कियो। नेपाल एयरलाइन्सको दोहाबाट काठमाडौँ आउँदै गरेको विमानलाई पनि दिल्लीतर्फ डाइभर्ट गरिएको थियो। नयाँ दिल्लीबाट आएको एयर इन्डियाको उडान लखनौतर्फ मोडिएको थियो भने कतारको दोहाबाट काठमाडौँ आइरहेको नेपाल एयरलाइन्सको वाइड बडी विमान नयाँ दिल्लीतर्फ पठाइएको थियो। सोही क्रममा चीनको छेन्दुबाट आउँदै गरेको सिचुवान एयरलाइन्सको विमान पनि प्रविधिगत समस्या आएपछि पुनः चीनतर्फै फर्किएको थियो। आज पनि बिहानको प्रतिकूल मौसमका कारण देशका विभिन्न भागमा हुने आन्तरिक हवाई उडानहरू प्रभावित भए। बिहानैदेखि देखिएको बाक्लो हुस्सु र दृश्यता कम हुँदा केही विमान अवतरण गर्न नसकी पुनः काठमाडौँ फर्किन बाध्य भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उपकरणीय उडान नियम मार्फत नै उडान सञ्चालन भइरहेको छ। सिमरा विमानस्थलमा समेत IFR जडान गरिएको छ। यहाँ IFR मार्फत विमान अवतरण गर्ने क्रममा मिस अप्रोचका कारण विमान पुनः काठमाडौँ फर्की त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नु पर्यो। सिमरा विमानस्थलका प्रमुख विष्णु प्रसाद अधिकारीले भने काठमाडौँबाट सिमराका लागि उडेको बुद्ध एयरलाइन्सको विमान IFR प्रणालीको सहायतामा अवतरण गर्ने क्रममा मिस अप्रोच भएको हो। अवतरणको अन्तिम चरणमा पुग्दा विमानस्थल क्षेत्रको मौसम अचानक खराब भएपछि विमानले धावन मार्ग नजिकैबाट पुनः उडान लिनु पर्यो। उनका अनुसार IFR प्रणालीमा उडान गर्दा पाइलटले दृश्य संकेत होइन, उपकरणको सहायताले विमान उडाउन र अवतरण गर्न सक्छन्। तर दृश्यता अत्याधिक कम हुँदा र मौसम अत्यन्तै अस्थिर भएपछि उपकरणीय सहायताले पनि सुरक्षित अवतरण सम्भव हुँदैन। शनिबार बिहान 8:32 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिमराका लागि उडेको बुद्ध एयरलाइन्सको ATR 72 विमान उडान नम्बर U4551 विमान सिमरा विमानस्थलमा अवतरण गर्न नसकी पुनः काठमाडौँ फर्किएको हो। विमानमा रहेका यात्रुहरू सुरक्षित रहेको र विमान अवतरण गर्न नसकेपछि केही समयपछि पुनः अर्को उडान सञ्चालन गरिने एयरलाइन्स स्रोतले जनाएको छ। मौसमविदका अनुसार हाल देशका मध्यम र तराई भूभागमा पश्चिमी वायुको प्रभावले घना कुहिरो र हल्का वर्षाको पनि अवस्था बनेको छ। सोही कारण शुक्रबार रातिदेखि नै शनिबार बिहानसम्म आन्तरिक उडानहरूमा असर परेको हो।